जस्तो बालकुमार राई सर, अब विशेष गरी यो फिल्म आउँदै गर्दाखेरि मेरो कुरा हुँदै गर्दाखेरि चाहिँ बुवाले एकदम मलाई मन पराउनुहुन्छ अरे। मेरो बुवाले पनि सिनेमा बनाउँदा जितुलाई लिनुपर्छ भनेर भन्नुभएको छ भन्दैछ। म बुवाप्रति एकदम आभारी छु। अब राजेन्द्र राई सर उहाँले पनि लगायत सबै टिम एकदम खुसी लागिरहेको छ। त्यसपछि वर्षाजी जोडिएपछि झनै म खुसी छु, किनभने मैले अभिनय अब अरू कार्यक्रममा त हामी सहभागी भइरहेको हुन्छौँ, तर अभिनय आज एउटै फिल्ममा आज पेयर भएर गर्ने अवसर चाहिँ मैले जितु पाइरहेको छु। डेफिनेटली म खुसी छु, उहाँको फ्यान पनि हो, एकदमै राम्रो अभिनय गर्नुहुन्छ। अब यसमा सँगै काम गर्ने अवसर मिलेको छ। अब अवश्य नै हामी साइला साइली भएर तपाईँहरूलाई मनोरञ्जन दिन्छौँ भन्ने आशा।
यो यसमा जितु दाईको जीवनशैली र यो फिल्मलाई जोडेर एउटा प्रश्न गर्छु। यो कार्की साइला एकजना भरियाको जिन्दगीमा बन्दै गरेको फिल्म हो सायद भने तपाईँले अहिलेसम्म त्यो भरियाको रोलमा खेल्दै गर्दाखेरि अहिलेसम्म व्यक्तिगत जीवनमा सबैभन्दा धेरै कति केजी भारी बोक्सम्म पुग्नु भएको छ?
आहा गजब। म सिन्धुपाल्चोकमा म गाउँमा घाँस दाउरा मेलापाता गरेकै मान्छे हो। म मेरो घर माथि थियो, मैले धेरै भारी बोकेको छु। मैले अब उमेरअनुसार बोकेँ। पहिले एक पाथी नुनबाट सुरु गर्दै गर्दै गएर हामी अब धानको चामल कुट्नको लागि पनि तल बजारमै आउनु पर्थ्यो, मकै पिस्नको लागि तलै आउनु पर्थ्यो र मेरो त फेरि जग्गा पनि तल रोड छेउमा भएको हुनाले त्यहाँ मकै धान फेरि माथि लिएर जानुपर्ने, मल बोकेर आउनुपर्ने हुनाले मैले बोकेँ होला 30-40 किलो मजाले बोकेको छु। पूर्व भरियै हो म पनि।
अनि वर्षाजीलाई कस्तो लागिरहेछ त जितु नेपालको साइली भन्दा?
डेफिनेटली एकदमै खुसी लागिरहेको छ। एउटा राम्रो कथा नेपालीको चलचित्र जुन हुन गइरहेको छ, त्यसमा अब आफू पनि समावेश हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ। र डेफिनेटली जितु दाई अहिले यस्तो एक्टिभली एज एन एक्टर भइरहन्थ्यो, गफ भइरहन्थ्यो, तर अब जोडिएको थिएन। फाइनली कार्की साइलाले यो मौका जुराइदिएको छ। सो एकदमै खुसी छ।
ओके, यता प्रोड्युसर साहबलाई जन्मदिनको शुभकामना। अनि कस्तो लागिरहेछ माहौल, अनि अब कार्की साइलाको बारेमा के भन्नुहुन्छ त?
सर्वप्रथम त अब मैले यो कार्की साइला फिल्म बनाउँदा जितु नेपाल।
एकदम टिपिकल गाउँमा छिन्ताङमा चाहिँ रहनुभएका कार्की साइलाजीको जीवनमा आधारित अलिकति मात्रै त्यसबाट लिएको अघि हाम्रो यहाँ आदरणीय सरहरूले भन्दाखेरि पनि उहाँ एकदमै रमाइलो मान्छे, भारी बोके तापनि गाउँका सबैका सामान ल्याइदिने, एकदम रमाइलो, कहिल्यै दुःखी नहुने यस्तो खालको पात्र हुनुहुन्थ्यो भनेर भन्नुभयो। मैले त्यहाँभन्दा अरू बुझेको छैन। र अहिले मैले अब यो मुहुर्तै भएर अब सुटिङमा जाने, फ्लोरमा जाने भनेपछि अघि वर्षाजी र म नि गफ गऱ्यौँ, अब त्यो गेटअपहरू के गर्ने भन्ने कुरा आइरहेको छ। अब सकभर एउटा एज अ कलाकारले डाइरेक्टरले भनेअनुसार, लेखकले लेखेअनुसारको एउटा भूमिकामा प्रस्तुत हुने हो। अब हामीलाई गेटअप दिएर तपाईँले यो फ्लेभरमा, यो फ्लोमा चाहिँ तपाईँले डायलग बोल्नुपर्छ, यसरी गर्नुपर्छ भनेर उहाँले भन्ने हो। उहाँले भनेअनुसार, किनभने निर्देशक भनेको निर्देशन गर्ने हो, यस कारणले यो सिनेमा बन्छ। त्यस कारणले उहाँको निर्देशन अनुसार, लेखकले लेखेको भाव अनुसार र त्यहाँ भएका पात्र अनुसार हामीले आफूलाई ढालेर गर्ने हो। र मलाई चाहिँ पछिल्लो समय म आज कमेडियन भन्ने बिर्सिन लागिसकेँ, यस्तो यस्तो रोल आएको छ। पहिले कार्की साइलाको कुरा गरेँ, मलाई अजितजीले स्क्रिप्ट दिँदाखेरि मैले पढेँ, यस्तो भास लाग्यो मलाई यस्तो। अब त्यो छिन्ताङ घटनाको धेरै कुराहरू पनि छ, एउटा भरियालाई पार्ने प्रभाव, त्यो घटनाले पारेको प्रभाव पनि छ त्यसमा, एकदमै इमोसनल पनि छ, भावनात्मक पनि छ, रौनी छ। अनि म फेरि जितु नेपाल है, के आएको यो मलाई जस्तो पनि लाग्यो, मैले सकौँला त जस्तो पनि लाग्यो। अनि पछि अलिकति कमेडी टचअप पनि दिउँ न अगाडि चाहिँ मान्छेहरूलाई भन्ने कुरा गरेँ मैले। अनि अजितजीले मिलाउनु भयो। मलाई एकदम च्यालेन्ज छ यो, अब मलाई यस्तो रोल आइरहेको छ, तर मलाई खुसी पनि लाग्छ। मैले भर्खरै कार्सेनमा पनि अलिक फरक खालको भूमिका खेलेँ। अब यो पनि मलाई जहाँसम्म लाग्छ, म अरूभन्दा पनि कार्की साइलाले भोलि व्यापार के गर्ला, त्यो त्यतिखेरको समय परिस्थिति सबैले एज अ मिडियाकर्मीले, दर्शकले ए रोलमा न्याय गरेछ है भन्ने भइदियो भने मेरो सबभन्दा सफलता त्यही नै हुन्छ।
ओके दाइ, अब अहिले साइला काइलाहरू त हराउँदै गएको छ नि, सकेसम्म जेठा हुन्छ कि कान्छो हुन्छ नि त होइन? तपाईँलाई चाहिँ जेठो माइलो साइलो यो काउन्टिङ हुन्छ नि, कतिसम्म आउँछ?
ल म 6जना दाजुभाइ, मेरो 6जना 5जना दाइ र एउटा दिदीपछिको म कान्छो छोरा हुँ। मेरैमा जेठो माइलो साइलो काइलो ठाइलो दाइपछि म हो दिदीपछि, त्यहाँदेखि मलाई त सबै
हजुर, सबै आउँछ। वर्षाजीलाई?
त्यही नै हो, म त एक मात्र छोरी हो, कान्छी हो म सधैँ।
हजुर।
तर जस हो हजुर।
Copy, same copy, same copy.
Okay, तपाईँलाई
2036 सालको एउटा इन्सिडेन्ट छ नि, जुन छिन्ताङ घटना, छिन्ताङ घटनाले त्यो कार्की साइलाको जीवनमा पार्ने प्रभावको बारेमा त तपाईँले भन्नुभयो, तर त्यो जुन 6जना हत्या भएको प्रत्यक्षदर्शी पनि हुनुहुन्थ्यो अरे हामीले सुनेअनुसार, त्यो ठ्याक्कै त्यो इन्सिडेन्ट चाहिँ जोडिन्छ कि जोडिँदैन कथामा?
हामी कहाँबाट के काट्ने कुरा हत्यामा पुगिसक्यो नि सुन्नलाई।
के काट्ने भए सुरु गरेर अन्त मैले हत्यामा किन पुगेँ?
अलिकति आउँछ। अजितजी लेखकले उहाँ गए,
घटनापछि उसलाई गरेको त्यो पञ्चायतकालीन व्यवस्थाले उसलाई गरेको प्रभाव त एउटा पाटो हो, तर उसले आफूले भोगेको जुन साइकोलोजिकल हुन्छ नि त्यो पाटोमा चाहिँ कति डुब्न सकिन्छ एक। दोस्रो कुरा त्यो त भुइँ मान्छेको कथा हो, भरियाको कथा हो, त्यो यो बेला अहिले त सबै चिज अहिले प्रविधि र विकासले विस्थापित गरिसकेको त्यो चिज त एकादेशको कथा जस्तो।
यो सिनेमा हो, सिनेमामा अलिकति त्यस्तै खालका गतिविधिहरू पनि हुनुपर्छ। त्यस कारणले अब त्यसले अलिकति मान्छेलाई त्यो घटनाक्रमलाई अलिकति टच्छ, ए यस्तो भएर चाहिँ छिन्ताङ घटना भन्थे मान्छेले, जस्तो हामीले त पढ्यौँ तर अब नपढेका मान्छेहरूलाई चाहिँ ए त्यहाँ त्यस्तो भएको छ त्यतिखेर भन्ने अलिकति केही जानकारी दिएला। अब यस विषयमा लेखकजीले बढी गर्नुहुन्छ।
यसमा चाहिँ त्यही त्यो घटनासँग अहिलेको जेनेरेसनलाई टच गराउनलाई र अहिलेको जेनेरेसनलाई तान्नको लागि चाहिँ साइली जोडिनु भयो होइन?
त्योभन्दा पनि अब
साइली बिना त साइलो सफलै हुँदैन।
त्यही
अब अहिले साइलीलाई अलिक घामले के अरे अलिक सताइरहेको जस्तो छ, अलिकति केही मायाको कुरा गरेर यो घामको रापलाई अलिक हटाइदिने हो कि जितु दाइ?
के छ त साइलीलाई साइला कस्तो लागिरहेछ त सुनौँ न त, साइलासँगको जोडीको कुरा गरौँ होइन,
होइन, अब एज एन एक्टर मलाई एकदमै उहाँले अघि भन्नुभयो म वर्षाजीको फ्यान भनेर, म चाहिँ फेरि एज एन एक्टर उहाँको एकदमै ठुलो फ्यान हो। सो त्यसले गर्दाखेरि एकजना एकदमै राम्रो काम गर्ने कलाकारसँग काम गर्न पाउनु नै सबैभन्दा ठुलो कुरा हो। हामीले पनि धेरै सिक्ने मौका पाइन्छ होइन। विगतका केही चलचित्रहरूमा पनि काम गर्दै जाँदाखेरि मैले चाहिँ धेरै जसो फेरि एकदमै नयाँ नयाँ टिमहरूसँग काम गरिरहेको हुन्छु, धेरै नयाँ एक्टरहरूसँग पनि काम गरिरहेको हुन्छु। त्यसले गर्दाखेरि कति सिक्ने मौका पनि छ, सिकाउने मौका पनि छ र यहाँबाट चाहिँ एकदम धेरै सिक्ने अपेक्षा मैले राखिरहेको छु। सो म एकदमै एक्साइटेड छु एज एन पेयरमा चाहिँ उहाँसँग।
मेकर्सहरूको पनि कुरा सुनौँ न।
हस्, thank you so much.
हजुर।
दुईजना मात्रै।
साइला साइली मात्र।
विज्ञापन दिन्छु यताउता भन्दै
आफ्नो ढङ्गमा कुरा गर्नु
त्यो मान्छे
भाइ एकैछिन है, म एउटा मात्र खिच्छु अनि ल भयो दाइ।
भएको छैन हौ हाम्रो।
मेरो चाहिँ भयो कि दाइ मलाई खिच्नु।
ओके, अब दुईजनाको फोटो खिचौँ।
अगाडि नजाउँ है।
दुईजना।